स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सायद हामीले संसारलाई कसरी हेर्छौँ, कसरी बुझ्छौँ भन्ने कुरामा नै प्रश्न उठाउँछ। हो, हाम्रो आफ्नै दिमाग, हाम्रो अनुभूति, हाम्रो चेतना कति भरपर्दो छ त? कतै हामी भ्रममा त छैनौँ? आजको हाम्रो यो गहन विश्लेषणको आधार चाहिँ क्रिस्टोफर चाब्रिस र ड्यानियल साइमन्सको एउटा निकै चर्चित पुस्तक द इन्भिजिबल गोरिल्ला हो। यसको सारांशमा रहेर कुरा गर्नेछौँ। यो किताबले के भन्छ भने हाम्रो जुन सहज ज्ञान छ नि, जसलाई हामी कमन सेन्स भन्छौँ, त्यसले नै हामीलाई कतिपय अवस्थामा धोका दिइरहेको हुन्छ। रोचक प्रयोगहरू छन् यसमा। हाम्रो उद्देश्य खासमा हाम्रो दिमागले हामीलाई कसरी विभिन्न भ्रममा पार्छ त्यो बुझ्ने अनि यी भ्रमहरूले हाम्रो दैनिक जीवनमा, हाम्रो निर्णयहरूमा के अर्थ राख्छन् भनेर खोतल्ने। यो कुनै एकदमै सैद्धान्तिक गफ मात्र होइन है। यसले हामी कसरी सोच्छौँ, कस्तो व्यवहार गर्छौँ भन्ने कुरालाई अलि फरक तरिकाले हेर्न मद्दत गर्छ जस्तो लाग्छ। सुरु गरौँ है त त्यही प्रख्यात प्रयोगबाट जसले किताबलाई नै नाम दियो, अदृश्य गोरिल्ला। यो गोरिल्ला प्रयोग साँच्ची नै अनौठो छ क्या। मान्छेहरूलाई एउटा भिडियो देखाउँछन् हैन, त्यसमा केही मान्छे बास्केटबल पास खेलेका हुन्छन् अनि हेर्ने मान्छेलाई चाहिँ कतिचोटि सेतो टी-सर्ट लाएकाले पास गरे भनेर गन्न लगाइन्छ। सामान्य काम जस्तो लाग्छ।
हो, ध्यान दिएर गर्नुपर्ने।
तर त्यो भिडियोको बीचमा पुरै 9 सेकेन्ड जति गोरिल्लाको कस्ट्युम लगाएको एकजना मान्छे भिडियोको बीचबाट हिँड्छ, छाती पिट्छ अनि जान्छ।
ए हो र, 9 सेकेन्ड?
हो, तर करिब आधा जति सहभागीले त्यो गोरिल्लालाई यादै गर्दैनन्। गन्नमा यति व्यस्त कि गोरिल्ला नै देखेनन्। कसरी हुन्छ यस्तो?
हो, यो सुन्दा पत्याउन गाह्रो लाग्छ, तर यो ध्यानहीनता अन्धपन भन्छ नि, इनअटेन्सनल ब्लाइन्डनेस, त्यसको एकदमै बलियो उदाहरण हो।
ध्यानहीनता अन्धपन?
जब हाम्रो ध्यान, हाम्रो दिमाग कुनै एउटा खास काममा, जस्तै यहाँ पास गर्नमा एकदमै केन्द्रित हुन्छ नि, त्यो बेला हाम्रो मानसिक स्पटलाइट यति साँघुरो बन्छ कि त्यो स्पटलाइटभन्दा बाहिर जेसुकै होस्, चाहे त्यो गोरिल्ला नै किन नहोस्, त्यो हाम्रो चेतनासम्म पुग्दैन।
ए, भनेपछि गोरिल्ला त्यहाँ थियो, आँखाले देख्यो होला, तर दिमागले प्रोसेस गरेन।
ठ्याक्कै, आँखाले त खिच्यो होला, तर ध्यान अन्त्य मोडिएकाले त्यो सूचना दिमागसम्म पुगेन वा पुगे पनि त्यसलाई महत्त्व दिएन। धेरैको लागि त्यो गोरिल्ला शाब्दिक रूपमै अदृश्य भयो। यसले हाम्रो ध्यानबारे एउटा ठूलो भ्रम पनि तोड्छ, जसलाई ध्यानको भ्रम, इल्युजन अफ अटेन्सन भनिन्छ।
ध्यानको भ्रम? त्यो के हो?
हामीलाई के लाग्छ भने, हैन, हामी आफ्नो वरिपरि भइरहेका धेरैजसो महत्त्वपूर्ण कुराहरू याद गरिराखेकै हुन्छौँ अनि केही अनौठो अप्रत्याशित भयो भने त झन् झट्टै देखिहाल्छौँ नि भन्ने लाग्छ।
हो त नि, त्यस्तै लाग्छ।
तर यो गोरिल्ला प्रयोगले के देखायो? हाम्रो ध्यानको क्षमता त सीमित रहेछ। हामीले सोचे भन्दा धेरै कम कुरामा मात्र हामी एकैपटक ध्यान दिन सक्छौँ। बाँकी संसार, हाम्रो त्यो ध्यानको केन्द्रभन्दा बाहिरको संसार कहिलेकाहीँ त पुरै गायब हुन सक्ने रहेछ।
यसको मतलब त हामीले जे देख्छौँ भन्ने सोच्छौँ त्यो सायद वास्तविकताको एकदम सानो टुक्रा मात्र हो। म सोच्दै थिएँ, जस्तो ड्राइभिङ गर्दा फोनमा कुरा गर्नु किन खतरनाक भन्छन्, ह्यान्ड्स फ्री नै भए पनि। के यो पनि यही ध्यानहीनता अन्धोपनसँग जोडिएको हो? हात त स्टेरिङमै हुन्छ होइन, तर दिमाग अन्त्य हुँदा।
तपाईँले एकदमै सही ठाउँमा जोड्नुभयो। अनुसन्धानले बारम्बार देखाएको छ कि ड्राइभिङ गर्दा फोनमा कुरा गर्नु, ह्यान्ड्स फ्री नै किन नहोस्, ले दुर्घटनाको जोखिम निकै बढाउँछ, लगभग रक्सी पिएर चलाए जत्तिकै।
ए हो र, त्यति धेरै?
हो, समस्या हात खाली हुनुमा होइन, समस्या ध्यान बाँडिनुमा हो। जब तपाईँको दिमागको स्रोत, त्यो मानसिक ऊर्जा भनौँ न, कुराकानीमा खर्च भइरहेको हुन्छ, तपाईँको त्यो मानसिक स्पटलाइट सडकबाट हट्छ। तपाईँले आँखाले सडक त हेरिरहनु भएको होला, तर तपाईँको दिमागले महत्त्वपूर्ण सङ्केतहरू, जस्तो कसैले एक्कासी ब्रेक लायो वा कोही मान्छे बाटो काट्दैछ, त्यसलाई प्रोसेस नगर्न सक्छ।
भनेपछि त्यो बाटो काट्ने मान्छे पनि अदृश्य गोरिल्ला जस्तै हुन सक्छ?
हुन सक्छ, दुखद रूपमा हुन सक्छ।
ओहो, यो त डरलाग्दो पो रहेछ त। हामी आफ्नो ध्यानमा यति विश्वास गर्छौं, तर त्यो त यति सजिलै छलिन सक्ने रहेछ। अब ध्यान मात्रै होइन, हामीले के सम्झन्छौँ भन्ने कुराले पनि हामीलाई धोका दिन्छ भन्छ नि किताबले।
त्यो पनि छ।
हामीलाई लाग्छ नि हाम्रो सम्झनाहरू त कुनै घटनाको भिडियो रेकर्डिङ जस्तै हो, जे भयो जस्ताको तस्तै दिमागमा बस्यो। तर किताबले त अर्कै भन्छ।
हो, यो अर्को ठूलो भ्रम हो, स्मृतिको भ्रम।
Illusion of memory.
हाम्रो दिमागले बितेका घटनाहरूलाई क्यामेराले जस्तो रेकर्ड गर्दैन।
गर्दैन।
गर्दैन। बरु हरेक पटक हामी कुनै घटना सम्झन्छौँ नि, हामी त्यसलाई वास्तवमा पुनः निर्माण गर्छौँ।
पुनःनिर्माण भनेको?
भनेको यो एक किसिमको कथावाचन जस्तै हो। हामीसँग जे जति जानकारीका टुक्राहरू उपलब्ध छन्, हाम्रो अहिलेको विश्वास, भावना, अरूले त्यो घटनाबारे के भनेका थिए, ती सबैलाई मिलाएर एउटा मिल्दो कथा बनाउँछौँ।
ए।
हो, अनि यो फेरि बनाउने प्रक्रियामा खाली ठाउँहरू भरिन सक्छन्, नभएका कुरा थपिन सक्छन्, भएका कुरा हट्न सक्छन्, क्रम बदलिन सक्छन्, कहिलेकाहीँ त पुरै नक्कली सम्झनाहरू पनि बन्न सक्छन्।
पुरै नक्कली? यो त अचम्म भयो। यसको मतलब त हरेकचोटि सम्झिँदा त्यो सम्झना अलिकति फरक हुन सक्ने भयो।
हुन सक्छ, सधैँ हुन्छ भन्ने होइन, तर सम्भावना प्रबल हुन्छ।
यसले त अदालतमा साक्षीहरूको बयान कति भरपर्दो हुन्छ भन्नेमा पनि ठूलो प्रश्न उठायो नि त।
बिल्कुल। प्रत्यक्षदर्शीको बयानमा हुने गल्तीहरू, त्रुटिहरू यो स्मृतिको भ्रमको एकदमै गम्भीर परिणाम हो। मान्छेहरू आफूले देखेको कुरामा 100% विश्वस्त हुन सक्छन्, तर उनीहरूको सम्झना गलत वा बिग्रेको हुन सक्छ।
तर उनीहरू त ढुक्क हुन्छन् नि, मैले देखेको हो भनेर।
त्यही त। चाखलाग्दो कुरा के छ भने हाम्रो सम्झना जतिसुकै कमजोर वा परिवर्तनशील भए पनि हामी त्यसको शुद्धतामा अत्यधिक विश्वस्त हुन्छौँ। यो विश्वास नै भ्रमको अर्को पाटो हो।
अनि यही आत्मविश्वासको कुराले मलाई लाग्छ अर्को भ्रमतिर लग्यो, आत्मविश्वासको भ्रम।
ए हो, त्यो पनि जोडिएको छ।
हामी प्राय कसैको आत्मविश्वास हेर्छौँ होइन, अनि उसको ज्ञान वा क्षमताको अनुमान लगाउँछौँ। जो एकदम ढुक्क देखिन्छ, कन्फिडेन्ट देखिन्छ, उसलाई पक्कै धेरै थाहा होला, ऊ पक्कै सक्षम होला भन्ने सोच्छौँ। तर के आत्मविश्वास सधैँ योग्यताको ऐना हो त?
यो एकदमै सामान्य तर कहिलेकाहीँ खतरनाक भ्रम हो। हामी आत्मविश्वासलाई योग्यताको बलियो सङ्केत मान्छौँ, तर अनुसन्धानले के देखाउँछ भने यी दुई बीचको सम्बन्ध हामीले सोचे जस्तो बलियो हुँदैन।
हुँदैन।
हुँदैन। अझ रोचक कुरा के छ भने कहिलेकाहीँ त उल्टो सम्बन्ध पनि देखिन्छ। तपाईँले डनिङ क्रुगर इफेक्टबारे सुन्नुभएको छ?
अँ, सुनेको छु। थोरै जान्नेले धेरै जानेको छु भन्ठान्ने भन्ने जस्तो।
हो, मोटामोटी त्यस्तै। यसले के भन्छ भने जो व्यक्ति कुनै क्षेत्रमा सबभन्दा कम सक्षम हुन्छ नि, उही व्यक्ति आफ्नो क्षमतालाई लिएर सबैभन्दा बढी आत्मविश्वासी हुन सक्छ।
कम क्षमता तर बढी आत्मविश्वास, कसरी सम्भव छ यो?
किनभने उनीहरूमा आफ्नो अयोग्यता पहिचान गर्न चाहिने सिप नै हुँदैन। त्यो मेटाकग्निटिभ सिप भन्छ नि, आफ्नो सोचाइ, आफ्नो ज्ञानबारे सोच्न सक्ने क्षमता, त्यसकै कमी हुन्छ।
ए।
उनीहरूलाई थाहै हुँदैन कि उनीहरूलाई कति थाहा छैन। अर्कोतिर जो साँच्चै सक्षम हुन्छन्, उनीहरू कहिलेकाहीँ आफ्नो क्षमतालाई कम आँक्छन्।
किन होला?
किनभने उनीहरूलाई लाग्छ कि त्यो काम अरूलाई पनि त्यति नै सजिलो लाग्छ होला, वा उनीहरू आफ्नो ज्ञानको सीमाबारे बढी सचेत हुन्छन्। तर पनि हेर्नुहोस् त, हामी जागिरको अन्तर्वार्तामा होस्, डाक्टर चुन्दा होस् वा नेता छान्दा प्राय आत्मविश्वासलाई नै प्रमुख आधार बनाइरहेका हुन्छौँ।
हो त नि, जो ढुक्कसँग बोल्छ उसैलाई विश्वास गरिन्छ। यसको मतलब त हामी गलत मान्छेलाई विश्वास गर्ने वा गलत निर्णय लिने जोखिम सधैँ रह्यो, केवल उनीहरू आत्मविश्वासी देखिएकाले। अनि यो भ्रमले हामीलाई आफ्नै क्षमताको बारेमा पनि त धोका दिन सक्छ होला नि।
सक्छ, बिल्कुल सक्छ।
जस्तो मलाई यो काम आउँछ भनेर बढी कन्फिडेन्स भयो भने तयारी नपुग्ने होला वा गाह्रो पर्दा पनि मद्दत नमाग्ने होला।
एकदम। अत्यधिक आत्मविश्वासले हामीलाई सिक्नबाट, गल्तीबाट सिक्नबाट वा आवश्यक पर्दा मद्दत माग्नबाट रोक्न सक्छ। यो भ्रम व्यक्तिगत जीवनमा पनि व्यावसायिक जीवनमा पनि दुवैमा हानिकारक हुन सक्छ।
ध्यान, स्मृति, आत्मविश्वास, बाफ्रे, हाम्रो दिमागले त हामीलाई कति धेरै तरिकाले झुक्याउँदो रहेछ। अर्को एउटा भ्रम छ जुन मलाई निकै चाखलाग्दो लाग्यो, ज्ञानको भ्रम।
Illusion of knowledge.
अँ, त्यो पनि महत्त्वपूर्ण छ।
हामीलाई लाग्छ कि हामीले दैनिक प्रयोग गर्ने चिजहरू वा यो संसार कसरी चल्छ भन्ने बारेमा राम्रैसँग बुझेका छौँ। तर के साँच्चै त्यस्तो हो? किताबमा एउटा एकदम सरल उदाहरण छ, टोयलेटको फ्लस कसरी काम गर्छ।
हाँस्दै हो, एकदमै सामान्य कुरा।
हामी सबैले दिनहुँ प्रयोग गर्छौं, तर के हामी यसको मेकानिजम, कसरी पानी आउँछ, कसरी फोहोर बग्छ, त्यो चरणबद्ध रूपमा व्याख्या गर्न सक्छौं? धेरै मान्छे सक्दैनन्। जब साँच्चै व्याख्या गर्न लगाइन्छ नि, तब मात्र उनीहरूले महसुस गर्छन् कि ओहो, मलाई त वास्तवमा यो कसरी काम गर्छ भन्ने गहिरो जानकारी रहेनछ।
ए,
उनीहरूसँग एउटा सतही परिचितता छ, तर वास्तविक बुझाइ छैन। यही हो ज्ञानको भ्रम। हामी जटिल प्रणालीहरू, चाहे त्यो फ्लस टोयलेट होस्, साइकल होस् वा अझ जटिल कुरा जस्तो राजनीतिक प्रणाली होस्, को बारेमा आफ्नो बुझाइलाई बढाइचढाइ गर्छौं।
हामीलाई थाहा छ जस्तो लाग्छ।
हो, थाहा छ जस्तो लाग्छ, तर त्यो ज्ञान प्राय एकदमै खोक्रो हुन्छ।
यो किन हुन्छ होला? किन हामीलाई थाहा नभएको कुरा पनि थाहा छ जस्तो लाग्छ? के हामी देखाउन खोज्छौँ?
देखाउन खोज्नु एउटा पाटो होला, तर त्यो मात्रै होइन। यसका अरू कारण पनि छन्। एउटा, हामी प्राय अरूको ज्ञानमा भर पर्छौं। हामीलाई थाहा छ कि कसै न कसैलाई त फ्लस कसरी काम गर्छ भन्ने थाहा छ, इन्जिनियरलाई थाहा होला, प्लम्बरलाई थाहा होला। त्यसैले हामीलाई व्यक्तिगत रूपमा त्यो डिटेलमा जान्नु आवश्यक महसुस हुँदैन। अर्को कुरा, हामी चिजहरू कसरी काम गर्छन् भन्ने बारेमा एउटा सामान्य माथि माथिको कथा बनाउँछौँ दिमागमा, अनि त्यसमै सन्तुष्ट हुन्छौँ।
जबसम्म गहिराईमा जानु पर्दैन त्यो माथिल्लो बुझाइले काम चल्छ।
काम चलुन्जेल ठिकै लाग्छ।
यो ज्ञानको भ्रम सुन्दा मलाई एउटा मेरो आफ्नै घटना याद आयो। एकपटक साथीहरूसँग गफ गर्दा मैले कम्प्युटरको हार्ड ड्राइभले कसरी डाटा स्टोर गर्छ भनेर बुझाउन खोजेको थिएँ। सुरु त गरेँ, तर बीचमा अड्किएँ। मलाई त मजाले थाहा छ जस्तो लागेको थियो, तर वास्तवमा मेरो बुझाइ कति सतही रहेछ भन्ने त्यति बेला मात्र थाहा भयो।
हो नि, यस्तो अनुभव हामी धेरैलाई हुन्छ। र यो ज्ञानको भ्रमसँगै अर्को एउटा भ्रम जोडिएको छ जुन झनै प्रभावशाली हुन सक्छ, त्यो हो कारणको भ्रम।
Illusion of cause.
हो, हाम्रो मस्तिष्क, हाम्रो दिमाग छ नि, यो कारण र कार्यबीच सम्बन्ध खोज्न, ढाँचाहरू पत्ता लगाउन एकदमै सिपालु छ। यो हाम्रो विकासक्रममा बाँच्नको लागि महत्त्वपूर्ण सिप पनि हो।
हो त, कुन खानेकुरा खाँदा बिरामी परिन्छ, कहाँ खतरा छ, त्यो त थाहा पाउनु पर्यो।
पर्यो नि। तर कहिलेकाहीँ के हुन्छ भने यो क्षमता अलि बढी सक्रिय हुन्छ अनि हामी त्यहाँ पनि कारण कार्य सम्बन्ध देख्न थाल्छौँ जहाँ वास्तवमा कुनै सम्बन्ध नै हुँदैन, संयोग मात्रै हुन्छ।
ए, जस्तो कुनै अन्धविश्वास, कालो बिरालोले बाटो काट्दा नराम्रो हुन्छ भन्ने जस्तो।
हो, अन्धविश्वासहरू यसको एकदमै राम्रो उदाहरण हुन्। कुनै खेलाडीले एउटा विशेष रङको मोजा लगाउँदा खेल जित्यो रे, अब उसले के सोच्छ?
यही मोजा लक्की रहेछ।
हो, उसले त्यो मोजालाई भाग्यशाली मान्न थाल्छ, जबकि जित्नुमा त्यो मोजाको कुनै हात थिएन। हाम्रो दिमागले संयोगलाई समातेर कारण बनाइदिन्छ। तर यो भ्रम अन्धविश्वासमा मात्र सीमित छैन है।
अरू केमा हुन्छ त?
यसले हामीलाई घटनाहरूबीच गलत सम्बन्ध स्थापित गर्न लगाउँछ। जस्तो खोप लगाउँदा कुनै समस्या देखियो भने त्यो खोपकै कारणले भएको हो भन्ने निष्कर्षमा पुगिहाल्ने, जबकि त्यो संयोग मात्र पनि हुन सक्छ।
ए, अनि किताबले भन्छ राजनीतिज्ञहरू, षड्यन्त्र सिद्धान्तकारहरू, विज्ञापनदाताहरूले यो भ्रमको फाइदा उठाउँछन् रे। कसरी?
उनीहरूले जानी जानी वा नजानिकन पनि यो भ्रमलाई प्रयोग गर्न सक्छन्। जस्तो राजनीतिज्ञहरूले कुनै जटिल आर्थिक समस्याको लागि एउटा एकदमै सरल र प्राय गलत कारण औल्याइदिन सक्छन्, यो समूहको कारणले यस्तो भएको हो भनेर। वा आफ्नो कुनै नीतिको कारणले मात्रै देशमा राम्रो भयो भनेर दाबी गर्न सक्छन्, जबकि त्यहाँ अरू सयौं कारण हुन सक्छन्।
अनि षड्यन्त्र सिद्धान्तकारहरू?
उनीहरूले त झन असम्बन्धित घटनाहरू, संयोगहरूलाई टिपेर जोडेर एउटा ठूलो नियोजित षड्यन्त्रको प्रमाणको रूपमा प्रस्तुत गर्छन्। विज्ञापनदाताहरूले के गर्छन्? आफ्नो उत्पादनलाई सफलता, खुसी, आकर्षण जस्ता कुराहरूसँग जोड्छन्।
हो नि, यो क्रिम लगायो भने गोरो भइन्छ, यो गाडी किन्यो भने सफल भइन्छ।
हो, उनीहरूले त्यो उत्पादन र त्यो इच्छित परिणामबीच कारण र कार्यको एउटा नक्कली सम्बन्ध बनाइदिन्छन्। हामीलाई लाग्छ कि त्यो किनेपछि साँच्चै त्यस्तै हुन्छ।
त्यसो भए हामी कसरी बच्ने त यो कारणको भ्रमबाट? जताततै कारण खोज्ने, ढाँचा देख्ने हाम्रो यो बानीलाई कसरी नियन्त्रण गर्ने?
यसको लागि त अलिकति सजग हुनु पर्यो अनि आलोचनात्मक सोच राख्नु पर्यो।
भनेको?
भनेको जब कसैले दुई घटनाबीच कारण कार्य सम्बन्ध छ भनेर दाबी गर्छ नि, तुरुन्तै पत्याइ नहाल्ने, प्रश्न उठाउने, के यो सम्बन्धको लागि बलियो प्रमाण छ? के अरू कुनै व्याख्या हुन सक्छ? कतै यो संयोग मात्रै त होइन? एउटा एकदमै महत्त्वपूर्ण कुरा याद राख्नुपर्छ। सहसम्बन्धले सधैँ कार्यकारण सम्बन्ध जनाउँदैन। Correlation does not imply causation भन्छ नि अङ्ग्रेजीमा।
ए हो, दुईटा कुरा सँगै हुनुको मतलब एउटाले अर्कोलाई गराएकै हो भन्ने हुँदैन।
हुँदैन। त्यो संयोग पनि हुन सक्छ वा दुवैलाई कुनै तेस्रो कुराले असर पारेको पनि हुन सक्छ। त्यसैले प्रमाण खोज्ने, वैकल्पिक व्याख्याहरू सोच्ने अनि एकदमै सरल जवाफहरूमाथि शङ्का गर्ने बानी बसाल्यो भने यो भ्रमबाट धेरै हदसम्म बच्न सकिन्छ।
हामीले आज धेरै भ्रमहरूबारे कुरा गर्यौं, ध्यानको, स्मृतिको, आत्मविश्वासको, ज्ञानको अनि कारणको। यी सबै सुन्दा निकै रोचक छन्, मनोविज्ञानका कुरा भए। तर यिनीहरूको वास्तविक संसारमा के असर पर्छ त? व्यावहारिक महत्त्व के हो यिनीहरूको?
यी भ्रमहरू केवल किताबका कुरा वा प्रयोगशालाका रोचक खोज मात्रै होइनन्। यिनीहरूको हाम्रो जीवनको लगभग हरेक क्षेत्रमा गहिरो र गम्भीर असर छ।
जस्तो?
जस्तो चिकित्सा क्षेत्रमै सोच्नुहोस् न, यदि एकजना डाक्टर एकदमै थाकेको छ वा उसको ध्यान अन्तै मोडिएको छ, ध्यानहीनता, अन्धोपन, उसले एक्सरेमा प्रष्ट देखिने ट्युमरलाई याद नगर्न सक्छ। सानो गल्तीले ठूलो असर पर्यो नि।
हो त।
कानूनमा हेर्नुहोस्, एकजना साक्षी एकदमै ढुक्क छ आफूले देखेको कुरामा, आत्मविश्वासको भ्रम, तर उसको स्मरणा गलत छ, स्मृतिको भ्रम। उसको बयानको आधारमा निर्दोष मान्छे जेल जान सक्छ।
बाफ्रे।
व्यवसायमा हेर्नुहोस्, एकदमै आत्मविश्वासी देखिने तर खासमा अयोग्य नेताले कम्पनीलाई डुबाउने निर्णय लिन सक्छ, आत्मविश्वासको भ्रम। शिक्षामा विद्यार्थीहरूलाई लाग्छ मैले त यो पाठ बुझिहालेँ नि, ज्ञानको भ्रम, तर परीक्षामा फेल हुन्छन् किनभने बुझाइ सतही थियो। हाम्रो व्यक्तिगत जीवनमा पनि हामी गलत कारणहरूमा आधारित भएर सम्बन्धबारे, करियरबारे निर्णय लिन सक्छौँ, कारणको भ्रम।
भनेपछि यी भ्रमहरू त जताततै छन् र यिनको असर पनि गम्भीर रहेछ।
हो, त्यसैले यी हाम्रो दिमागका सीमितताहरू, यी भ्रमहरूबारे सचेत हुनु एकदमै महत्त्वपूर्ण छ। यसले हामीलाई के सिकाउँछ भने पहिलो कुरा अलिकति विनम्र हुन, हाम्रो आफ्नै सोच, हाम्रो आफ्नै निर्णय सधैँ सही हुँदैन भन्ने स्वीकार गर्न। दोस्रो, यसले हामीलाई अझ राम्रो, अझ सोच विचार गरेर निर्णय लिन मद्दत गर्छ, किनभने हामीलाई थाहा हुन्छ कि कहाँनिर हामी चिप्लिन सक्छौँ। तेस्रो, यसले हामीलाई अरूको व्यवहारलाई अझ गहिरो र सहानुभूतिपूर्वक बुझ्न मद्दत गर्छ।
त्यो कसरी?
अर्को मान्छेले किन त्यस्तो सोच्यो वा त्यस्तो व्यवहार गर्यो भन्ने कुरा सायद उसको कुनै संज्ञानात्मक भ्रमको कारणले पो हो कि भनेर बुझ्दा हामी छिट्टै आलोचना गरिहाल्दैनौँ, अलि बढी समझदारी देखाउन सक्छौँ।
यो त महत्त्वपूर्ण कुरा भयो। आजको यो हाम्रो गहिरो विश्लेषणबाट एउटा कुरा त एकदमै प्रष्ट भयो, हाम्रो दिमाग जति अद्भुत छ, जति शक्तिशाली छ, यो त्यति नै त्रुटिपूर्ण पनि रहेछ।
हो, पर्फेक्ट छैन।
यो कुनै पर्फेक्ट कम्प्युटर वा भिडियो रेकर्डर होइन रहेछ, बरु यो त अनुमान लगाउने, सर्टकटहरू लिने अनि कहिलेकाहीँ गम्भीर गल्तीहरू पनि गर्ने एउटा प्रणाली रहेछ। हामी सबै चाहे जतिसुकै बुद्धिमान वा सचेत किन नहौँ, यी विभिन्न भ्रमहरूको शिकार हुन सक्छौँ। द इन्भिजिबल गोरिल्लाले हामीलाई ऐना देखाएको जस्तो लाग्यो मलाई त।
हो, हाम्रो आफ्नै दिमागको सीमाहरू देखाएको छ। र सायद यहाँ सबैभन्दा महत्त्वपूर्ण सन्देश नै यही हो, आफ्नो अनुभूति, आफ्नो विश्वास, आफ्नो ज्ञानमाथि प्रश्न उठाउनु कमजोरी होइन, बरु त्यो त बुद्धिमानी हो। मानव चेतनाका यी कमजोरीहरूलाई, यी भ्रमहरूलाई स्वीकार गर्नु नै अगाडि बढ्ने बाटो हो। हामी पर्फेक्ट छैनौँ र यो सत्यलाई अँगाल्नुले नै हामीलाई सिक्न, आफूलाई सुधार्न र अझ सचेत बन्न उत्प्रेरित गर्छ। यी भ्रमहरूलाई चिन्न सक्नु, चाहे त्यो अदृश्य गोरिल्ला नदेख्नुहोस् वा कुनै घटना गलत तरिकाले सम्झनुहोस् वा आफ्नो ज्ञानलाई बढाई चढाई गर्नुहोस्, यिनीहरूलाई चिन्नु नै तिनको नकारात्मक असर कम गर्ने पहिलो र सबभन्दा शक्तिशाली कदम हो जस्तो लाग्छ मलाई।
एकदमै चिन्नु नै पहिलो कदम भयो।
हो, अब जाँदा जाँदै श्रोताहरूलाई पनि सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ कि?
हुन्छ नि।
स्पष्ट रूपमा महसुस गर्नुभएको छ?
के कहिले यस्तो भएको छ जहाँ पछि फर्केर हेर्दा तपाईँले सोच्नुभयो, ओहो, मैले त्यो कुरा कसरी देखिनँ, वा म त्यो बेला किन त्यति धेरै ढुक्क थिएँ होला, वा मैले त त्यो कुरा साँच्चै बुझेकै रहेनछु?
यस्तो त पक्कै धेरैलाई भएको होला।
हो, यदि त्यस्तो कुनै अनुभव छ भने त्यसले तपाईँको त्यो बेलाको निर्णय वा बुझाइलाई कसरी असर गर्यो होला? यसबारेमा थोरै सोच्नुभयो भने हामीले आज छलफल गरेका कुराहरू अझै सान्दर्भिक लाग्न सक्छन्। यो आफै भित्रको एउटा रोचक यात्रा हुन सक्छ।
निकै राम्रो प्रश्न। यसमा मनन गर्नुपर्ने देखियो। ल त, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।